सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ बालेन शाहको बारेमा। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले प्रदेश सरकारले आर्थिक ऐनमा गैर जिम्मेवार संशोधन गरेर राजस्व घटाएको आरोप लगाएका छन्। मनोरञ्जन शुल्कमा ठूलो कमीले 23,30,000 रुपैयाँ राजस्व घटेको छ, जसले स्थानीय सरकारको आयमा असर पुर्याएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले भीम रावलका आरोपलाई प्रचण्डको कपी पेस्ट भनेका छन्। उनले आरोप प्रत्यारोपले कुनै अर्थ नहुने र गाली गलोजले देशको विकासमा मद्दत नगर्ने बताएका छन्। राजनीतिक नकारात्मकता बढ्दैछ। नेकपा माओवादी केन्द्रले एमालेको भीम रावललाई निष्कासनलाई तानाशाही हरकत भनेको छ। प्रवक्ता सापकोटाले लोकतन्त्रको संकट र ओली सरकारको असफलताबारे चासो व्यक्त गर्दै सत्ता निरङ्कुशतातर्फ बढिरहेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाल गायक सचिव परियारको निधनप्रति गहिरो दुख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा श्रद्धाञ्जली अर्पण गर्दै पारिवारिक बेमेल र भाइरल प्रवृत्तिका असरलाई ध्यानमा राख्न आग्रह गरेका छन्। सामाजिक संवेदनशीलता महत्त्वपूर्ण छ। नेकपा माओवादी केन्द्रले 6 महिने जागरण अभियान सुरु गर्ने निर्णय गरेको छ। मदन भण्डारी लोकमार्ग र हुलाकी राजमार्गमा केन्द्रित अभियान चलाइनेछ। अध्यक्ष प्रचण्डले लोकतन्त्रको रक्षा जनताले मात्र गर्न सक्ने बताएका छन्। नेप्से परिसूचक आज 4.63 अङ्कले बढेर 2586.23 बिन्दुमा पुगेको छ। 23 उपसमूह मध्ये 8मा वृद्धि, 156 कम्पनीको सेयर मूल्य बढ्ला तर 77 कम्पनीको मूल्य चाहिँ झर्ला। आज 4 अर्ब 60 करोडको कारोबार भएको छ। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक आज संसदीय समितिबाट सर्वसम्मत पारित भएको छ। समितिको बैठकमा पूर्व प्रधानमन्त्री दाहाल र कांग्रेस महामन्त्री थापा सहितका सांसदहरूको उपस्थितिमा रहेको थियो। अब यो विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुनेछ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिका लागि निजी क्षेत्रको सक्रियता आवश्यक रहेको बताएका छन्। उनले एयरलाइन्स र अन्य समस्याहरूलाई समाधान गर्नका लागि 3 तहको सरकारलाई जोड्न बैठकहरू सम्पन्न भएको जानकारी दिए। निजगढ एयरपोर्टलाई प्राथमिकता दिनुपर्नेमा जोड। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई सरकारको उच्च प्राथमिकता भनेका छन्। उनले भ्रष्टाचारलाई शून्य सहनशीलताका रूपमा लिने प्रतिबद्धता व्यक्त गर्दै अनुसन्धान र कारबाहीमा कुनै कमी नहुने जानकारी दिए। सरकारमाथि विश्वास गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक शिक्षाको उन्नयनलाई समृद्ध नेपाल निर्माणका लागि महत्वपूर्ण बताउनु भएको छ। नेपाल संस्कृत विश्वविद्यालयको 77औं बैठकमा उनले यस शिक्षाले समाजको विकास र राजनीतिक जागरणमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। मोरङ प्रहरीले 155 केजी गाँजासहित 2 तस्करलाई पक्राउ गर्यो। सुनसरीका राहुल विश्वकर्मा र धनकुटाका सुरज राई भारततर्फ तस्करी गर्दै थिए। गाँजाको गन्ध लुकाउन सडेको तरकारी प्रयोग गरिएको थियो। सतर्क रहनु आवश्यक। मध्य प्रदेश सरकारले चौथो अधिवेशन आह्वान गर्न सिफारिस गरिएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहको अध्यक्षतामा सम्पन्न बैठकले पुस 23 गतेका लागि अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। विपक्षी पार्टीको मागलाई ध्यानमा राख्दै यो कदम उठाइएको हो। नेपालमा भूकम्पको श्रृङ्खला जारी। बिहिबार सिन्धुपाल्चोकमा 4.8 म्याग्निच्युडको भूकम्प आयो। यसअघि बैतडी, जाजरकोट, दार्चुला, बाजुरा र बझाङमा पनि भूकम्पको झट्के महसुस गरिएको छन्। सतर्क रहनु आवश्यक। पुष्पकमल दाहाल प्रचण्डले कानून विपरीत काम भएमा कारबाही गर्नुपर्ने बताएका छन्। उनले सेरा दरबारको जग्गा फिर्ता ल्याउन सरकारलाई सहयोग गर्ने आश्वासन दिएका छन्। प्रचण्डले छानबिनको दायरामा सबैलाई ल्याउनु पर्ने आवश्यकता औल्याए। गगन थापाले 3 पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचार फाइल खोल्ने बारे छलफल गर्न प्रस्ताव गरेका छन्। उनले भने समाजमा सबै नेताहरू भ्रष्टाचारमा संलग्न छन्, त्यसैले एकीकृत समाधान खोज्न आवश्यक छ। भ्रष्टाचारको मुद्दामा ठोस कदम उठाउनु पर्ने समय आएको छ। नेपालकी पहिलो महिला राजदूत विद्येश्वरी शाहको 91 वर्षको उमेरमा निधन भएको छ। उनले परराष्ट्र सेवामा लामो समय योगदान पुर्याइन्। शाहको निधनले कूटनीतिक क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। उनका 2 छोरा छन्, एकको निधन भइसकेको छ। सुनको भाव बिहिबार तोलामा 500 रुपैयाँले बढेर 1,51,500 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य पनि 25 रुपैयाँले बढेर 1790 रुपैयाँमा कारोबार भइरहेको छ। सुन चाँदीको बजारमा उत्साह। काठमाडौँको गौशाला स्थित बागमती होटलमा एक युवती मृत अवस्थामा फेला परेकी छन्। कागेश्वरी मनोहरा नगरपालिका घर भएकी सुस्मिता खड्का स्नातक तेस्रो वर्षमा अध्ययनरत थिइन्। घटनाको अनुसन्धान जारी, रहस्यको पर्दाफाश गर्न प्रहरी सक्रिय। सेरा दरबारको जग्गाबारे गृहमन्त्री रमेश लेखकसँग एमाले जवाफ मागेको छ। सांसद वासुदेव घिमिरेले बैठकमा स्पष्टीकरणको आवश्यकता औल्याए। राजनीतिक चासोको विषय पूर्व प्रधानमन्त्री प्रचण्ड र अन्य सदस्यहरूले पनि उपस्थित थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय समितिका बैठकमा सहभागी भएका छन्। कानून र राज्य व्यवस्था समितिमा महत्वपूर्ण विषयमा छलफल भइरहेको छ। राजनीतिक संवादको महत्वपूर्ण क्षण। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे बीच बालुवाटारमा भेटवार्ता भएको छ। दुई देशबीचको आपसी सम्बन्ध र परस्पर हितका विषयमा चर्चा भएको छ। विक्रमसिंघे आज स्वदेश फर्कँदैछन्। महत्वपूर्ण राजनीतिक संवाद। सुनसरी प्रहरीले लागू औषध सेवन गरी गाडी चलाउने 14 चालक र सहचालकलाई नियन्त्रणमा लिएको छ। कोशी राजमार्गमा चेकजाँच गर्दा मार्फिन र मारिजुएना सेवन गरेको पाइएको छ। सुरक्षा सुनिश्चित गर्न चेकजाँच जारी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी।
बैठक आज दिउँसो 1 बजे पेरिस डाँडामा बस्दैछ। आगामी केन्द्रीय समिति बैठकको तयारीका लागि एजेन्डा तय गर्न पुस 18 देखि 20 सम्म बैठक चल्नेछ। राजनीतिक छलफलको महत्वपूर्ण अवसर। सूर्यदर्शन सहकारी रकम अपचलन मुद्दामा आजदेखि जाहेरवालाका अधिवक्ताहरूको बयान सुरु भएको छ। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख बिगो दावी गरिएको छ। न्यायालयमा बहस जारी। जिम्बाब्वेले मृत्युदण्ड खारेज गर्दै नयाँ कानून लागू गरेको छ। राष्ट्रपति इमर्सन मनगागुवाको निर्णयले 60 कैदीको सजाय आजीवन कारावासमा परिणत भएको छ। यो निर्णयले विश्वभर चर्चा र बहसको विषय बनाएको छ। नयाँ वर्षको उपहार। नेपाल प्रहरीको साइबर ब्युरोले अनलाइन जागिरको प्रलोभनमा ठगीका घटनाहरू बढेको जनाएको छ। सामाजिक सञ्जालमा लिङ्क पठाएर ठगी गर्ने र ओपिटी मागेर पैसा ट्रान्सफर गर्ने घटनामा सावधान अपनाउन सर्वसाधारणलाई अनुरोध गरिएको छ। नयाँ वर्ष 2025 ले जेनेरेसन बिटाको आगमनको संकेत गर्दछ। यो पुस्ता 22औं शताब्दीको अनुभव गर्नेछ। 2035 सम्म तिनीहरू विश्वको जनसंख्या 16% हुनेछ। कृत्रिम बुद्धिमत्ताको युगमा बाँच्नेछन्। सामाजिक चुनौतीहरूको उत्तराधिकारी बन्नेछन्। भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 14 वर्ष जेलमा रहनु परेको आरोप लगाएका छन्। उनले ओलीलाई अवसरवादी भन्दै झापा संघर्षका साथीहरूसँग अलग बस्नको लागि आलोचना गरेका छन्। ओलीको राजनीतिक जीवनमा यो आरोपले नयाँ विवाद उत्पन्न गरेको छ। रवि लामिछानेको राजनीतिक जीवन संकटमा छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा संलग्नता देखाउँदै उनले धरौटीमा छुट्ने सम्भावना कम रहेको छ। स्वर्ण लक्ष्मी सहकारी प्रकरणमा 44 जना विरुद्ध मुद्दा दायर गर्न प्रहरीको सिफारिस। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीमा फर्काउने माग उठेको छ। पार्टी संकटमा परेको भन्दै राजेश तिमल्सिना र तापेश्वर यादवले पत्र पठाएका छन्। ढकालले पार्टीको भविष्यका लागि फर्कन तयार रहेको बताएका छन्। रुस र युक्रेनले युरोपमा रुसी ग्यास पारवहन रोकिएको घोषणा गरेका छन्। यो निर्णयले दशकौं पुरानो व्यवस्था समाप्त गर्दै छिमेकी देशहरू बीचको युद्धको नवीनतम क्षतिलाई दर्शाउँछ। युक्रेनले यसलाई ऐतिहासिक घटना मान्दै रुसको वित्तीय क्षतिलाई धक्का दिने बताएको छ। मुगलिन पोखरा सडक योजना पश्चिम खण्डको अनुगमन गर्दै मन्त्री दाहालले प्रगति सन्तोषजनक रहेको बताए। 24.5 किलोमिटर कालोपत्र सकिएको छ र म्याद 2082 पुस 16 सम्म थप गरिएको सडक 4 लेनमा विस्तार गरिनेछ। मध्य प्रदेश सरकारले उच्च शिक्षामा महिलाको पहुँच बढाउन छात्रवृत्ति योजना सुरु गरेको छ। यस योजनामा दलित, मुस्लिम, विपन्न र जेहेन्दार छात्राहरूलाई 600 छात्रवृत्ति दिनेछ। 1 करोड 50 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। बाँकेका किसानले खाद व्यवस्था कम्पनीलाई रु 11 करोड बढीको धान बेचेका छन्। यस वर्षको धान खरिद कार्यक्रममा किसानको उत्साह देखिएको छ, जसले गत वर्षको भन्दा 15 दिन अगाडि नै सुरु भएको थियो। सो आजको यो भिडियोको लागि यतिकै, फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching this video.